Hi guys, welcome to new day, new vlog. आज चाहिँ तेस्रो दिन बब्बाल तरिकाले हिँड्दै मचिरहेछ। दसैँको भन्दा पनि हाम्रो यात्राको तेस्रो दिनसम्म हामी आइपुग्दा चाहिँ पुरै चिसो र हिउँ पर्ने ठाउँ पुगिसकेका छौँ। तेरो सक्नुहुन्छ त्यतिर सबै त्यो देख्न सक्नुहुन्छ हिमाल हिउँहरू होइन। हामी चाहिँ लाङटाङ कटेर पुरै बब्बाल तरिकाले हिँडिरहेका छौँ। सबै ठिक छ, अरू केही छैन। ठिकै चिसो बढिरहेछ। यही छ त गाइस, यसपालिको विशेष दसैँ विशेष यात्रा ट्रेकिङमा हिँडियो। ठिकै छ, अरू त केही छैन खासै, त्यो चाहिँ स्पेसलवाला त केही छैन है। यसरी हिँडिरहेका छौँ, केही छैन अरू नयाँ खासै। दसैँ अरूले रमाइलोसँग मनाइरहनु भयो होला सबैजनाले होइन। र त्यस्तै भयो गाइस। क्यामेरा चाहिँ उतातिर राम्रो हुनुपर्थ्यो क्या साँच्चीकै। यस्तो छ अब हिँड्दा चाहिँ उता त्यो गोप्रो भएको भए है 50 भन्दा माथिको हुन्छ नि, त्यो हाम्रो खैरे यता छ क्या, यस्तो बब्बाल त्यसले चाहिँ निकाल्छ क्या।
हो नि।
के आइफोन हुनु, आइफोन नयाँ पुरानो काम गरिहाल्छ नि जुनले पनि।
कहाँ ब्याट्री टिक्दैन नि पुरानो।
ब्याट्री त आइफोनको त्यति खासै हुँदैन। टिकटक खान थालिसक्यो, जाने अब।
हानेको
ल गाइस, हाम्रो साथी चाहिँ उठ्न थालिसकेछ है। डे 3, आज 3 दिन होइन हाम्रो, 4 दिन भइसक्यो।
4 दिन भइसक्यो।
ओ होइन, बाढी बोकी चाहिँ हाम्रो 3 दिन हो। डे 3 हाम्रो यस्तो भइरहेछ, पुरै लाङटाङ गाँधेर हामीले चाहिँ उभयतिर गइरहेको छौँ। जाउँ। हिउँ परेर सेताम्मे भइसकेको छ हिमालहरू सबै है गाइस, देख्न सक्नुहुन्छ यता यस्तो बब्बालको फेरि चारैतिर हिमालले घेरिरहेछ। हामी त्यो बिच बिच हामी हिँडिरहेका छौँ। माथि चाहिँ सदाबहार हिउँ नजाने हिमालको पनि रहेछ। तल झर्ना देख्न सक्नुहुन्छ, तर क्यामेरा असाध्यै राम्रो भएको कारणले त्यत्रो क्लियर आएर छैन। यतातिर पनि खतरा हिमाल देखिन्थ्यो, तर आज घामले त्यत्रो स्पष्ट देखेको छैन क्या। गाइस ठिकै छ, अरू केही छैन, यस्तै छ। दिनचर्याहरू यसरी बितिरहेछ। मैले बोकिरहेको बाटो अहिलेसम्म देखाएको थिएन होला, यस्तो छ है। हिँड्दा चाहिँ त्यति ठुलो जस्तो देखिँदैन, तर गह्रौँ छ होइन। जुन अब अलिक लेकमा चाहिँ सकिँदैन नि त, हिँड्नलाई पनि अलिकति अक्सिजनको कमी हुन्छ होइन। त्यही भएर हिँड्नलाई अलिकति असहज अप्ठ्यारो त भइ नै हाल्छ। सजिलो बाटो जो पनि हिँड्छ, हामी अप्ठ्यारो बाटो हिँड्ने कोसिस गर्नुपर्छ। सबैभन्दा ठुलो त्यही लाग्छ मलाई चाहिँ। ठिकै छ, सबै ठिकै छ, यस्तै छ गाइज है। म चाहिँ यसपालिको दसैँ यस्तै भयो। अर्को दसैँमा चाहिँ अब फ्यामिलीसँगै बसेर दसैँ मनाउने चाहना छ, इच्छा छ। के गरौँ, के हुन्छ हेरौँ अर्को साल यति बेलासम्म होइन। हामी चाहिँ पर हिमाल लगभग घामले सबै देखिँदैन, घाम त्यो आगोले चाहिँ अलिकति घाम भर्खर झुक्किरहेको छ, त्यही भएर त्यो घामले चाहिँ देखिँदैन। त्यो अलिक राम्रो क्यामेरा भएको भए चाहिँ त्यो पनि हुन्थ्यो, भएको छैन। सबै ठिकै छ, यस्तै छ। आज तेस्रो दिन डे 3 को हामी यात्रामा छौँ होइन। माथि बेस क्याम्पसम्म कुन हिमाल हिजो उदयहरूले भन्दै हुनुहुन्थ्यो, त्यो मैले एक्ज्याक्ट बिर्सेँ होइन, I'm so sorry. त्यो माथि गएर पनि म बेस क्याम्पमा हाम्रो बसाइ हुन्छ। हाम्रो जुन ग्रुपले चाहिँ पिक चढ्नेवाला छ, त्यही भएर चाहिँ हामी त्यहाँ 2-3 रात, 3 रात कि कति रात बस्नुपर्छ अरे। हामी 9 तारिकमा चाहिँ फेरि काठमाडौँ पुग्नुपर्ने छ। सो सबै रमाइलो भइरहेछ। मेरो चाहिँ ट्रेकिङ नै भनौँ न त, मेरो पनि फर्स्ट टाइम भएकोले चाहिँ एकदम बबाल लागिरहेछ क्या। यो ठाउँपछि अर्को ठाउँ कस्तो भेटिन्छ, यो ठाउँपछि अब त्यो ठाउँ कस्तो होला भनेर हुन्छ नि त होइन। त्यस्तै खालको सबै सिचुएसन भइरहेको छ, एकदम बबाल लागिरहेछ, सबै ठिकै छ। अलिकति बाटो चाहिँ समस्या रहेछ, तर बाटो पनि बिस्तारै विकास भयो भने पक्कै पनि हाम्रो बाटो पनि राम्रो हुँदै सुधार हुँदै जान्छ नि त होइन गाइस। हामी हाम्रो देशमा यत्रो राम्रो प्रकृतिले दिएको उपहारहरू हामीसँग छ, त्यसको प्रचार प्रसार र त्यसको विशेष हामी भनौँ न त विज्ञापन गर्न नसकेको कारण र त्यसपछि हामीले चाहिँ जुन हाम्रो पर्यटन क्षेत्रलाई चाहिँ अब प्रवर्धनको लागि चाहिँ त्यो भनौँ न त व्यवस्थित अलिक व्यवस्थामा चाहिँ हामीले ध्यान नदिएर हो हामी पछि परेको, नत्र भने हाम्रो कसम बन्यो क्या। हामी लगभग हिमाल पहाड यो हेरेर मात्रै, यो छागा छारा झर्ना हेरेर मात्रै हाम्रो देश यत्तिको धनी भन्छ क्या, आफैमा धनी छ क्या, प्रकृतिको हिसाबले धनी त छँदैछ, तैपनि हामीले चाहिँ अलिकति म्यानेज गर्न जानेन क्या गाइस, त्यही लाग्छ होइन। अब सम्बन्धित निकायले राम्रोसँग ध्यान दियोस् होइन। सबै कपाल पनि कस्तो गुजुरुङ्ग परिसकेको छ। यस्तै छ गाइस है। दसैँ राम्रो भएर होला गाउँठाउँमा होइन, आफ्नो घरमा बसेर मनाउनेहरूको लागि दसैँ बबाल होला। परदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूको लागि त दसैँ यस्तै हो होइन। म त खासै त्यस्तो परदेश त होइन, तैपनि आफ्नो रहरले हिँडेको, तर धेरै देशभन्दा बाहिर हुनुहुन्छ नि त हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ, तिनीहरूलाई पनि म धेरै दसैँ हेरेर मनाएर मनाउन सकिँदैन भने पनि हेरेर दसैँलाई चाहिँ अब विशेष मनाउनु होला भन्न चाहन्छु है त गाइस।
पुरै पानी परिरहेछ। अन्तिम साथीहरू चाहिँ अगाडि जाँदैछ। आजको हाम्रो अवस्था भन्नुपर्दा आज डे 4 4 दिनको दिन हामी भइसकेको छु। आज विशेष टिकाको दिन होइन, दसैँ भरे पनि टिका लागिसकेको छ। टिका सबैको राम्रो भइरहेछ होला, हाम्रो पनि रमाइलो भइरहेछ, ठिकै भइरहेछ। बादल लागिरहेछ पुरै। बाटो ओह्राएको हो त साथी, बाटो चाहिँ नहराउनु है। ओ साँच्चै बाटो ओह्राएको जस्तो छ त, के के हो बाटो ओह्राएको जस्तो छ त।
हजुर,
म चिप्लेर फेरि लड्यो भने
त्यो अर्को एकजना साथी गइसक्यो।
छैन, कोही गएको छैन अगाडि साथीहरू। ओइ खोर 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 खोर, को साथी? हाम्रो साथी, हाम्रो सँग सेवाली छैन होला हौ गएको।
दाइ, चामल बोक्ने गयो कि वहीँ छ?
हाँ भोसार जस्तै लाग्यो, भोसार जस्तै लाग्यो।
हजुर, हो र?
यस्तो छ है साथी हो। आजको विशेष हाम्रो दिन यस्तो ठाउँमा हिँड्नु परेछ। ओ के को हड्डी यति ठुलो यार, के को हड्डी हो?
ल न आएको
मान्छेको हड्डी जस्तो छ केटा हो, मान्छेकै हड्डी जस्तो छ त।
हजुर,
बिल्कुल नि
फोहोर सङ्कलन केन्द्र हो क्या त्यो?
है रहेछ त। तल यस्तो राम्रो रहेछ डम्पिङ साइट, यता देख्न सक्नुहुन्छ हाम्रो टोली। यस्तो बब्बाल हिँडिने नि हामी। ओ जुत्ताको लेस खुलेछ। सबैभन्दा संवेदनशील चिज चाहिँ मैले बोकेर हिँड्नु छ कि, लड्यो भने तेल पोखिन्छ। जरीले पानी परेर गाई जत्रै भएको छ यार, सायद बिजोक। तलै पो झर्नु पर्ने रहेछ नि,
हो, थाहा पनि छैन यार हामीलाई बाटो।
बाटो कहाँ थाहा यार। हिजो त्यस्तो कल्लाएर अनि हिँडेको मान्छे ए आउँदा हामी त निस्किनु पर्दैन रहेछ है, माथि हामी बास बस्नु पर्दैन होला कि के हो। लु है यस्तो छ दिनहरू गाइज। यस्तो तरिकाले पनि हुन्छ। अनि हिजो तलदेखि बसाइदिएको भए हुन्थ्यो त अनि। साथीले लाङटाङ त पुऱ्याउँदैन नि। हाँ वा अगाडिको साथीहरू लाङटाङ त होइन, लाङटाङ पुऱ्यायो भने साथीहरूले बिजोग बनाउँछ है फेरि।
रमाइलो हुन्छ तर बिजोग खालको रमाइलो हुन्छ क्या। यस्तो छ। आज दिनभर यस्तै हिँड्नुपर्छ होला है हामी, कि भरेतिर घाम लाग्छ।
लाग्दैन होला आज।
आज यस्तै छ है, नलागोस्। मैले त तिनवटा कपडा लगाएर हिँडेको त गर्मी भइसक्यो त हो। लु है त, यस्तो दिन आइसकेको छ। भोलि पर्सि त्यत्तिकै भइपर्छ यतातिर पनि।
के गरे हो नि त्यस्तो भिडियो बनायो भने के हो?
मैले छैन नि कहाँ भिडियो बनाउनु त, यस्तो बारी बोकेर भिडियो बनाउनु पाएँ त नि मान्छेले लोभ पकाइहाल्छ नि।
यो त पक्कै पुऱ्याउने भयो, लाङटाङै पुऱ्याउने
जस्तै छ दाइ, हेर्दैछौँ साथीहरूले, अब गाई साथीहरू छ नि त, लाङटाङ नै पुऱ्यायो भने पनि फेरि आज भोलि फर्केर आउला नि त। दाइ मैले भिडियो बनाए पनि तपाईँको त पछाडि भाग मात्रै निस्किरहेछ।
भयो।
है है, यस्तो छ है गाइस, पुरै भ्यू बादलको लुकोमा चाहिँ यहाँ देख्न सकिन्छ। हिँड्दै अब भिडियो सुट गर्दा चाहिँ त्यो महसुस गर्न सकिँदैन, तर खासमा बादलको लुकोमा चाहिँ त्यस्तो तरिकाले बसेर त्यो गर्दा चाहिँ साँच्चीकै हो क्या, यस्तो राम्रो तरिकाले त्यो भइरहेछ। बादलसँग लुकोमारी खेल्दै हामी चाहिँ आज लाङटाङ साइड पुग्न लागिसक्यो। हाम्रो दोस्रो दिनको जुन यात्रा चाहिँ एकदम कठिन पनि छ, रमाइलो पनि छ। जहाँ सजिलो त्यहाँ अप्ठ्यारो त भइ नै हाल्छ। सो सबै एकदम आनन्द लागिरहेछ मलाई चाहिँ होइन। अस्तिदेखि म भन्दै आइरहेको छु नि त होइन, मेरो भिडियोहरू चाहिँ अब म ल्यामजमर गरिरहेको छु र म गएको ठाउँतिर चाहिँ खासै नेट जुवास बसेको ठाउँतिर चाहिँ त्यति राम्रो नेट पनि दिएको थिएन। नेटमा टिपेर पनि केही गर्न पाएको थिएन क्या। कोही मान्छेहरू फर्किरहेछ, हामी चाहिँ भर्खर गइरहेछौँ। यस्तो रमाइलो छ है गाइस।